भिसा प्रकरणमा अडान कायमै, राजसभाको सांसदले बेल घेराउ गरे, राप्रपाले गर्यो बैठक बहिष्कार। मुगलिङ मलेखु सडक खण्ड आज रातिदेखि बन्द हुने, हाम्रै कमजोरीले लोकतन्त्र र गणतन्त्रमाथि आक्रमण भइराखेको छ, चित्रबहादुर केसी। सदनलाई जनताको सर्वोच्च थलो भनिन्छ, तर यहाँ केही नेताको कब्जामा छ, डाक्टर सुनिल कुमार शर्मा। तामाकोशी नदीमा निर्माणाधीन पक्की पुल फेरि पनि भाँचियो। भक्तपुरको दीर्घकालीन योजना सहितको नीति तथा कार्यक्रम नगरसभामा प्रस्तुत। शिक्षा प्रणाली परिवर्तन गर्न सांसदहरूको माग। भिजिट भिसा काण्ड नेपालीको सपना र भविष्यको सुनियोजित डकैत हो, सांसद असीम शाहको भनाई। प्रतिनिधि सभाका सांसद अमरेश कुमार सिंहको अभिव्यक्ति नियम आपत्ति रेकर्डबाट हटाउन निर्देशन। 75 करोडमा गणेशमान सिंहको सम्मान साट्ने गरी बजेट आयो, सूर्य थापाको जिकिर। पेशी मिति नजिकैसँगै खबरदारी र्याली। Can विभाजन सम्बन्धी विधेयकमाथि सैद्धान्तिक छलफल सुरु। भारतमा उद्धार गरिएका 35 नेपालीलाई नेपाल ल्याइँदै राजसभा सांसद असीम शाहको कडा आक्रोश। संसदमा भने देश भ्रष्टाचारको म्युजियम बन्दैछ, सभामुखको मुखमुखै लागे सांसद अमरेश सिंह। एमाले सांसदलाई भने देशप्रति गद्दारी, अमरेश कुमार सिंहको अभिव्यक्ति हटाउन सभामुखको निर्देशन। तीन कुनै घटनामा दुर्गा परसाईको कारण होइन, राज्यका कारण भएको हो, धवल शमशेर जबरा। जब सभामुखले बोलिरहेको बेलामा अमरेशलाई रोस्टम छाडेर जा भने अनि भयो हंगामा। भिजिट भिसा प्रकरणमा निष्पक्ष छानबिन नभएसम्म विरोध जारी राख्ने राजसभाको जिकिर। मुकुलले आँखा झिम्क्याउन बित्तिकै घन्टीमा पद बाँडफाँड। तुइन विस्थापनमा चुनौती, सरकार पुल बनाउँछ, घर पाएक परेन भनेर नयाँ ठाउँमा जोड्छन् स्थानीयहरू। प्रतिनिधि सभाको बैठक सुरु, राजसभाको अवरोध कायमै, अवरोध कुनै पनि हालतमा नछोड्ने, माग पूरा नभएसम्म नछोड्ने जिकिर। अमरेश कुमार सिंहले 72 जिल्लाहरू देशको जिम्मामा लिजमा दिउँ भनेपछि संसदमा लफडा। प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध भयो नाराबाजी। राष्ट्रपति कार्यालय सहित मन्त्रालयको विनियोजन शीर्षकमाथि छलफल प्रारम्भ। अमरेशको अभिव्यक्तिप्रति ब्रदुलाको आपत्ति, राष्ट्रघाती अभिव्यक्ति सुनेर बस्न सकिन्न, नसके बाहिर जाऊ भन्दै जवाब फर्काए। केसीले भने देश अन्तै विलिन हुन्छ कि भनेर डराउँथे, आज फ्याट्ट आइहाल्यो। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयको बजेट असन्तुलित र पक्षपातपूर्ण, माओवादी सचेतक पाण्डे कालो ब्यानरमा टेक एन्ड पे फिर्ता गर भन्दै सामाजिक सञ्जालमा उद्यमीहरूको आन्दोलन। र विकास आयोजनाको काम सुस्त हुँदा बाह्य ऋण लक्ष्यको आधा पनि उठेन। कस्तो रह्यो इरान बम वर्षाउने अमेरिकी विमानको यात्रा? अमरेश सिंहले किन नेपाललाई लिजमा दिउँ भने त यस्तो छ कारण, लक्ष्यभन्दा आधा पनि उठ्न सकेन बाह्य ऋण। मौन उभिएका राजसभा सांसद झन्डै 1.5 घण्टापछि बाहिरिए। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। प्रतिनिधि सभामा सत्ता पक्षका सांसदहरू बोल्न थालेपछि राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसदहरू सभा कक्षबाट बाहिरिएका छन्। प्रतिपक्षी दलका सांसदहरू बोल्दा बेलमा उभिएर सुनेका उनीहरू काङ्ग्रेस एमालेका सांसद बोल्ने पालो आएपछि बाहिरिएका हुन्। शनिबार पनि राजसभाले यस्तै गरेको थियो। राजसभाका प्रवक्ता मनिष झाले सत्ता पक्षमा रहेको 2/3 दम्ब नसुन्न बहिष्कार गरेको बताएका छन्। राजसभा भिजिट भिसा प्रकरणमा छानबिनको माग राखेर 26 दिनदेखि आन्दोलनमा रहेको छ। तर संसदमा उनीहरूको अवरोधलाई व्यवस्था गर्दै सभामुखले संसदहरूको काम कारबाही चलाउँदै आएका छन् भने सभामुखको पनि देशैभरिबाट विरोध भइराखेको छ। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले प्रतिनिधि सभाको अवरोध खोल्न सरकारले आफूसँग गरेको दुई बुँदे सहमति अविलम्ब कार्यान्वयन गर्न माग गरेको छ। आइतबार प्रतिनिधि सभा बैठकमा माओवादीका प्रमुख सचेतक हितराज पाण्डेले सहमति अनुसार सरकारले भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउनु पर्ने माग गरेको हो। एकातिर सहमति कार्यान्वयनमा विलम्ब हुने र अर्कोतिर प्रतिनिधि सभामा अन्य प्रतिपक्षी दलको अवरोध जारी रहने अवस्था उचित नरहेको पाण्डेले बताए। अविलम्ब छानबिन समिति बनोस् जो सरकारले एक महिनाभित्र हामी गर्छौं भनेर गृहमन्त्रीले रोस्टम बाट बोल्नु भएको छ, त्यो गर्नका लागि अनुरोध गर्न चाहन्छु। उनले भने गत जेठ 30 मा प्रमुख प्रतिपक्षी दल माओवादीले सत्तापक्षसँग दुई बुँदे सहमति गरेको थियो। उक्त सहमतिसँगै माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी पार्टी सांसदहरूको काम कारबाही अगाडि बढाउन तयार भएका थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदलाई अवरोध कायम राखिरहेका छन्। माओवादीसँग सत्तापक्षले गरेको सहमतिको पहिलो बुँदामा भिजिट भिसामा हुने अनियमितता र अध्यागमनसँग सम्बन्धित विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानलाई सरकारले आवश्यक सहयोग गर्ने भनिएको छ। यस्तै दोस्रो बुँदामा अध्यागमन र भिजिट भिसाको सम्बन्ध देखाएर समस्या समाधान गर्न सरकारले आवश्यक अध्ययन एवं छलफल गर्ने प्रतिबद्धता छ। छानबिन पश्चात नीतिगत, कानुनी र संरचनागत सुधारका लागि ठोस पहल गर्ने प्रतिबद्धता सरकारले व्यक्त गरेको छ। उता पूर्व माओवादी नेता तथा आम जनता पार्टीका सांसद प्रभु शाहले सरकारले कर आतंक फैलाएर अर्थतन्त्र तहसनहस बनाएको आरोप लगाएका छन्। प्रतिनिधि सभाको आइतबारको बैठकमा विनियोजन विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद शाहले यस्तो आरोप लगाएका हुन्। उत्पादन लागत वृद्धि, व्यापार मन्दी र उद्योग क्षेत्रको चौपट अवस्थाको मुख्य कारण कर आतंक भएको उनको भनाइ छ। सांसद शाहले सरकारले बजेट मार्फत घरेलु पुँजीको संरक्षण गर्नुपर्नेमा उल्टै पुँजी पलायनलाई सहयोग पुग्ने नीति अवलम्बन गरेको समेत आरोप लगाएका छन्। उनले पनि आज हाम्रा उद्योगहरू भएका छन्, व्यवसाय चौपट छ, व्यापारहरू लथालिङ्ग छन्। हिजो 50,000को व्यापार हुने ठाउँमा आज 25,000को पनि कारोबार भइरहेको छैन। यो सबैको एउटै कारण हो, कर हो, आतंक हो। सरकार पछि कर आतंक, जसको कारणले उत्पादन महँगो भयो र हाम्रो अर्थतन्त्र ड्यामेज भयो। नेपालका पुँजीहरूको जगेर्ना गर्नु पर्दथ्यो, सरकारले उद्योगीहरूलाई बचाउनु पर्दथ्यो, तर नेपालका पुँजी विदेशमा लैजाने र पुँजी पलायनलाई सहायता गर्ने बजेट ल्याएका छौँ। यो हाम्रो अर्थतन्त्र यसरी कहाँ पुग्छ उनले बताएका छन्। उनले सरकार र भ्रष्टाचार पर्यायवाची जस्तो बनेको समेत टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले संसदलाई छलिरहेको बताउँदै उनले मातातका रहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको विनियोजन विधेयकमाथि छलफल भइरहँदा अनुपस्थित हुनु निन्दनीय भएको भन्दै आपत्ति जनाएका छन्। उता नेकपा एमालेका सांसद सूर्य थापा सत्ता साझेदार दल नेपाली काङ्ग्रेसप्रति आक्रोश पोखेका छन्। आइतबार बजेटमाथिको छलफलको क्रममा सांसद थापाले काङ्ग्रेसबाट सरकारको नेतृत्व गरिरहेका उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहप्रति रुष्ट बनेका हुन्। उनले प्रधानमन्त्री केपी शर्मा ओलीलाई मन्त्री नै फेर्न आग्रह गरे। को को मन्त्रीले संयुक्त सरकार हो भन्ने हेक्का राखेर काम गर्नुपर्ने हो, यदि त्यो हुन्न भने प्रधानमन्त्रीज्यूले आफ्नो टिमको पूर्व मूल्याङ्कन गर्नुपर्दछ उनले भने। उनले अर्को वर्षसम्म अहिलेको सरकारका मन्त्रीहरू नरहन सक्ने समेत बताएका छन्। सिंहले आफ्ना बुवा गणेशमानको निष्ठालाई समेत ख्याल नगरेर बजेटमा बेइमानी गरेको थापाको आरोप छ। सहरी विकास मन्त्रालय सबैभन्दा लथालिङ्ग मन्त्रालय बनेको छ। जनताको पक्षमा ध्यान छैन। प्रकाशमान सिंह गणेशमानको छोरा हुनुहुन्छ भन्ने साथीहरूले सुनाउनु भयो, हुनुहुन्छ कि हुनुहुन्न त्यो मलाई थाहा छैन। थापाले भने बजेट वितरणमा प्रधानमन्त्री ओली र अर्थमन्त्री विष्णु पौडेलले टुक्री योजनामा बजेट नपार्ने विषयलाई काङ्ग्रेसले ध्यान नदिएको उनले आरोप लगाएका छन्। थापाले जय नेपाल भनेको आधारमा पार्टी कार्यकर्ताले बजेट पाएको बताएका छन्। साथै स्वतन्त्र सांसद अमरेश कुमार सिंहले नेपालका 5 जिल्ला बाहेक अरू सबै जिल्लालाई लिजमा विदेशीलाई दिउँ भन्ने अभिव्यक्ति प्रतिनिधि सभाको रेकर्डबाट हटाइएको छ। आइतबार बजेटमाथिको छलफलमा भाग लिँदै सिंहले शीर्ष नेता बाहेक जिल्लामा बजेट नदिएको भन्दै उनले आक्रोशमा यस्तो बताएका थिए। नेपाल सरकारले म आग्रह गर्न चाहन्छु, यो भाग्यमानी 4-5 जिल्ला जुन छन् त्यसलाई नेपालमा राखौँ, बाँकी 72 जिल्लालाई अर्को देशलाई जिम्मा दिउँ, अमेरिकालाई दिउँ, भारतीयलाई दिउँ, चिनियालाई दिउँ उनले भनेका थिए। सिंहको यस्तो अभिव्यक्ति आएपछि सत्तारूढ दल नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले नियम आपत्ति गर्दै यो अभिव्यक्ति देशद्रोही भएको भन्दै यसलाई संसदको रेकर्डबाट हटाउन सिंहमाथि कारबाहीको प्रक्रिया अगाडि बढाउन आग्रह गरेका थिए। छलफलमा सहभागी माननीय सदस्यले आपत्तिजनक विषय राख्नुभयो। विनियोजन छलफलमा भाग लिनुभएको छ, देशलाई अर्को देशलाई दिउँ भनिरहनु भएको छ, यो देशद्रोही अभिव्यक्ति हो, यो कारबाहीको विषय हो उनले भने। यो रेकर्डबाट हटाउने मात्र होइन, उहाँलाई बोल्न दिने कुरामा पनि ख्याल गर्नुपर्छ, उहाँलाई योभन्दा अगाडि बढ्न दिन हुँदैन, कारबाहीको विषय बनाइयोस्, रुलिङ होस्। बर्तौलाले बोले लगातै सभामुख देवराज घिमिरेले संसद सिंहको भनाइ रेकर्डबाट हटाउन संसद सचिवालयलाई आदेश दिएका थिए। यो असंसदीय भाषा प्रयोग भयो। घिमिरेले भने मैले रेकर्डबाट हटाउन निर्देशन दिन्छु। संसद सचिवालयका अनुसार उनको अभिव्यक्ति हटाइसकिएको छ। नाम बेच्दै जे गरे पनि छुट भएको देखिएको छ। पिकल गाउँपालिकाका उपाध्यक्ष राजु बराल विरुद्ध सहकारी ठगी प्रकरणमा एकपछि अर्को गरी मुद्दा दायर हुन आएका छन्। अघिल्लो हप्तामा वीरगञ्जमा सानो पाइला सहकारी ठगी प्रकरणमा राजु बराल विरुद्ध 5 करोड भन्दा बढी रकम ठगेको आरोप मुद्दा दायर भएको थियो। यससँगै पनि काठमाडौँ कालीमाटी स्थित सुवर्णलक्ष्मी सहकारी, बुटवलको सुप्रिम सहकारी, काठमाडौँको पुतली सडक स्थित नाम बचत तथा ऋण सहकारी, नाता बचत तथा ऋण सहकारी समेत बराल विरुद्ध मुद्दा दायर भइसकेको छ। तर अचम्मको कुरा गाउँपालिकाको नियमित कामकाजमा सक्रिय रहेका बराललाई प्रहरीले हालसम्म पक्राउ गरेको छैन। बरालमाथि फरार प्रतिवादीको रूपमा मुद्दा दायर गरिए पनि उनी जिल्लामा प्रहरी अधिकृतहरूसँग हातेमालो गर्दै विभिन्न सार्वजनिक कार्यक्रममा खुलेर सहभागी भइराखेका छन्। सहकारी प्रकरणमा धमाधम पक्राउ पुर्जी जारी हुन थालेपछि उनी केही हप्ताका लागि भूमिगत भएका थिए। पछि कुरा मिलाएर पालिका फर्के। बराल र जीबी राईबीच मामा भान्जाको सम्बन्ध रहेको स्रोतले बताएको छ। जीबी राई संलग्न अधिकांश सहकारीमा बरालको समेत संलग्नता देखिएको छ। बराल जीबी अध्यक्ष रहेको हरेक सहकारीमा सचिवदेखि ऋणी समितिमा रहेर काम गरेको प्रहरी अनुसन्धानमा देखिएको छ। केही वर्ष अघि काठमाडौँको दोहोरो साँझमा गीत गाउने बराल जीबीको सहकारीमा संलग्न भएपछि उनको जीवनशैली एकाएक फेरिएको जानकारहरूले बताउने गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सांसद असीम शाहले देशमा लुटखाने सिन्डिकेट खडा भएको बताएका छन्। लुटीखाने सिन्डिकेटले देशलाई ड्यामेज बनाएको बताए। आइतबार प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद शाहले एक महिनादेखि यो सदनमा राजनीतिक नाटक मञ्चन भएको टिप्पणी गरेका छन्। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकमाथि छानबिन हुनुपर्ने माग गर्दै आज पनि राजसभाले प्रतिनिधि सभामा बेल घेराउ र नाराबाजी गरेको थियो। त्यसअघि राजसभा सांसद शाहले बोलेका थिए, एक महिनादेखि नै यो सदनमा राजनीतिक नाटक मञ्चन भइरहेको छ, त्यसको दर्शक बनाइरहेको छ। तर यो सदन केवल बहुमतको अङ्कगणितले होइन, विवेक र नैतिकताले चल्नुपर्छ। उनले भने, आज लाखौं युवा रोजगारीको खोजीमा मरुभूमिमा पसिना बगाइरहेका छन्। यो उनीहरूको रहर होइन, यो देश हाँक्नेहरूको असफलताले जन्माएको राष्ट्रिय विशेषता हो। यही व्यवस्थाको भुइँमा टेकेर देशमा लुटको सिन्डिकेट सङ्गठित रूपमा खडा भएको छ। आरोप लगायो यो सिन्डिकेटको पुरगढ क्याटल पनि गजबकै रहेको कटाक्ष गरेका छन्। कहिले भुटानी शरणार्थीको भेषमा आफ्नै देशका नागरिक बेच्छ, कहिले ललिता निवास बचाउनु पर्नेले सरकारी जग्गा पचाउँछ, कहिले क्विन्टलका क्विन्टल सुनलाई बिस्कुट भनेर भित्राउँछ, कहिले व्हाइट बडी उडाउने नाममा राज्यको ढुकुटी उडाउँछ, कहिले एयरपोर्ट बनाउने नाममा भ्रष्टाचारको ओलम्पिक नयाँ कीर्तिमान कायम गर्छ। लाग्छ यो देश अब चाँडै नै भ्रष्टाचारको म्युजियम बन्दैछ। उनले भने, यो अब बेस्ट सेलर सूचीमा भिजिट भिसा प्रकरणमा नयाँ अध्यायका रूपमा थपिएको उनले बताएका छन्। यो सामान्य ठगी नभएको उनले जिकिर गरेका छन्। यो हजारौं नेपाली युवाको सपना, परिवारको सम्पत्ति, सिङ्गो भविष्यमाथिको सुनियोजित डकैत हो। लाखौं असुलेर रोजगारी दिने झुटो सपना देखाएर युवाहरूलाई विदेशी भूमिमा अलपत्र पार्ने यो अपराध सङ्गठित मानव तस्कर हो। उनले भने, अनि यस्तो मुद्दामा तत्काल निष्पक्ष छानबिन नगरेर सरकार मुखदर्शक बन्दा देशमा सरकार होइन सर्कस चलिरहेको छ जस्तो लाग्ने पनि उनले टिप्पणी गरेका छन्। यस्तो अवस्थामा राज्य मुखदर्शक बनेर बस्नु नहुने, छानबिन गर्नुपर्ने बताएका छन्। त्यस्तै राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले आफ्नो कमजोरी लोकतन्त्र र गणतन्त्रमाथि आक्रमण भइरहेको बताएका छन्। आज बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले अहिले पनि संसद जारी चल्नुपर्ने हो, त्यसरी चल्न सकेको छैन। उनले आफ्नो स्वाभिमान र इज्जतलाई गम्भीरतापूर्वक लिनुपर्नेमा जोड दिएका छन्। अध्यक्ष केसीले सत्ता र शक्तिमा भएकाहरूको इसारामा गोटी बनेर हिँड्दा दिन प्रतिदिन इज्जत क्षति भएको बताए। उनले देशमा केही हुन्न भन्ने भाव नयाँ पिँढीमा भएको भन्दै चिन्ता व्यक्त गरेका छन्। वर्तमान शिक्षा प्रणालीले मुलुक नबन्ने उनको भनाइ छ। सङ्घीय प्रणाली नेपालको प्रगति र उन्नतिको लागि नल्याएको जिकिर गर्दै उनले सत्ता, शक्ति र सम्पत्तिको लागि पछि लाग्दै जानु राष्ट्रको दुर्दशा भएको बताएका छन्। नेपाली काङ्ग्रेसका डाक्टर सुनिल कुमार शर्मा मोरङ निर्वाचन क्षेत्र नम्बर 3 बाट अहिले प्रतिनिधि सभामा प्रतिनिधित्व गरिरहेका छन्। झापाको दमक स्थित दुम्सेमा 20 2034 पुस 22 गते जन्मिएका उनी लामो समयदेखि असहाय विपन्न नागरिकको निशुल्क उपचार गर्दै आइराखेका छन्। उनी सांसद डाक्टर सुनिल कुमार शर्मासँग हामीले कुराकानी गर्दा उनले यस्तो बताएका छन्। संसदको गतिविधि र काममा संलग्न रहनुका साथै जनताका गुनासो सुन्ने र समस्या समाधानमा लाग्ने प्रयास गरिरहेको हुन्छु। पार्टीको कामलाई पनि समय दिइरहेको छु। साथसाथै आफ्नो निर्वाचन क्षेत्र र देशका विभिन्न भेगमा समय मिलाएर जाने र जनताका समस्या बुझेर संसदमा प्रस्तुत गर्छु। बुद्ध दर्शन र हिमालय सम्बन्धी अध्ययनमा पनि व्यस्त छु, उनले बताएका छन्। सदन मैले अपेक्षा गरेभन्दा फरक रहेछ। सदनलाई जनताको सर्वोच्च थलो भनेर मानिन्छ, तर त्यहाँ जनताभन्दा पनि नेता केन्द्रित पाएको छु। पार्टीको समिति नेताको पक्ष र विपक्ष भएर संसद उभिने गरेको धेरै पाएँ। यो हेर्दा सदनमा केही नेताको कब्जामा छ कि जस्तो लाग्दछ। आम नागरिकप्रति उत्तरदायित्वपूर्ण भूमिका निर्वाह भएको नपाएपछि सोचे जस्तो प्रभावकारी र जनताले अनुभव गर्न सक्ने गरी काम भएको छैन। आफ्नो विचार राख्न पनि सहजै समय नपाइएको अवस्था छ। सबै जनता केन्द्रित हुने भए धेरै काम हुन सक्छ, उनले बताएका छन्। असंसदीय अभ्यासको प्रक्रिया आफैमा नराम्रो छैन। संसारका कतिपय मुलुकमा संसदीय व्यवस्थाको अभ्यासको आधारमा विकास गरिरहेका छन्, तर यहाँ समस्या छ। यसमा प्रणालीभन्दा पात्रको समस्या जस्तो लाग्छ। जबसम्म यी पात्रहरूको मानसिकता परिवर्तन हुँदैन, प्रणालीले मात्र आफै निकास दिन्छ भन्ने लाग्दैन। म आशावादी छु, एक दिन पात्रको मानसिकता वा पात्र फेर्नेछ, समय लाग्न सक्छ, तर हाम्रो संसदीय अभ्यास पनि जनता केन्द्रित हुनेछ, उनले बताएका छन्।